नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ।
व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान छुट्टै अधिकार सम्पन्न निकाय हुँदा श्रम बजारलाई फाइदा हुने प्रतिष्ठानका कार्यकारी निर्देशक प्रेमलाल लामिछाने बताउनुहुन्छ। प्रतिष्ठानले दिने तालिमलाई गुणस्तरीय बनाउन नीतिगत प्रयास पनि भइरहेको छ। आज हामी प्रतिष्ठानका कार्यकारी निर्देशक लामिछानेसँगको कुराकानी सुनाउँछौं। त्यस्तै वैदेशिक रोजगार सम्बन्धी भएका कानूनी व्यवस्था, कसैले ठगेको थाहा भएमा न्याय कसरी पाउने भन्ने विषयमा अधिवक्ता एवं सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल NNSM का महासचिव कृष्ण प्रसाद नेउपानेसँगको महत्वपूर्ण कानूनी कुरा पनि सुनाउँदैछौं। कार्यक्रम सुनेर साथ दिनुहोला।
ल साइली, म धन कमाउन विदेश लागे, तिमीले घर परिवारको राम्रो ख्याल राखेछ है।
पल्ला घरे ठुले जस्तो अल्पत्र परेर फर्कनु पर्ने पो हो कि?
धर, म कसैको पछाडि लागेर कुरै नबुझी विदेश जान लागेको त होइन नि। मसँग सिप छ, जाने देशको रहन सहन, धर्म, संस्कृति, कानुन सबैको सामान्य जानकारी छ। स्वदेशबाटै उड्ने हवाई टिकट लिएको छु। अनि म कसरी अलपत्र पर्छु ल भन त।
अनि जीवन बिमा गर्यौ त?
गरिसके साइली, अब म लागे हुन्छ त?
ढुक्कसँग लागे हुन्छ।
वैदेशिक रोजगारीमा जाँदा जाने देशको रहन सहन, धर्म संस्कृति, कानुन, भाषा बुझी अभिमुखीकरण तालिम लिएर मात्र जानुहोला।
वैदेशिक रोजगार बोर्ड।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम बजारको माग अनुरूप सिपयुक्त जनशक्ति उत्पादन गर्न व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानलाई अधिकार सम्पन्न तालिम प्रतिष्ठानका रूपमा स्थापना गर्ने प्रक्रिया अगाडि बढाएको छ। ललितपुरको भैँसेपाटी स्थित तालिम प्रतिष्ठानलाई स्तरोन्नति गरी स्वायत्त निकाय बनाउँदा फाइदा के? प्रतिष्ठानका कार्यकारी निर्देशक प्रेमलाल लामिछाने।
यसले एउटा त आन्तरिक श्रम बजारमा जुन दक्ष जनशक्तिको आवश्यकता छ पूर्ति गर्दै सिपयुक्त जनशक्ति भारतबाट पनि आइरहेको छ। त कतिपय चाहिँ क्षेत्रमा हामी चाहिँ भारतीय कामदारसँग निर्भर रहेको अवस्था पनि छ। र त्यसलाई क्रमशः न्यूनीकरण गर्दै स्वदेशमै दक्ष जनशक्ति उत्पादन गरेर यहीँ रोजगार प्रवर्धन गर्ने हुन सक्छ एउटा। अर्को चाहिँ व्यक्तिले सिकेको सिप ज्ञान जे आर्जन गर्छ उसले यहीँ सम्भावना देखेर खालि ज्याला रोजगारी मात्रै नभएर उसले आफ्नै स्वरोजगारीको लागि पनि ऊ चाहिँ अघि बढ्न सक्छ, दोस्रो विकल्प। तेस्रो विकल्प भनेको त हामीले दक्ष जनशक्ति चाहिँ उत्पादन गरिसकेपछि हामीले रोजगारदातासँग समन्वय गरेर उसलाई आवश्यक पर्ने उसको माग अनुसारको चाहिँ जनशक्ति उत्पादन गर्यौँ भने वैदेशिक रोजगारीमा जाने हाम्रा कामदारहरू पनि बढी लाभान्वित हुने, त्यो रोजगारी अझ मर्यादित सम्मानजनक चाहिँ पनि हुने, त्यसले साँचो अर्थमा चाहिँ रोजगार प्रवर्धनमा उल्लेखनीय योगदान हुन गई समग्रमा चाहिँ गरिबी न्यूनीकरणको लागि पनि एउटा उल्लेखनीय योगदान पुग्न सक्छ भन्ने चाहिँ हाम्रो मूल्याङ्कन छ।
त्यस्तै प्रतिष्ठानले दिने तालिमलाई गुणस्तरीय र विदेशी मापदण्ड अनुरूप बनाउन केही नीतिगत निर्णय हुने प्रक्रियामा रहेको जानकारी दिँदै उहाँ भन्नुहुन्छ,
हामीले दिने तालिमहरू खालि आन्तरिक श्रम बजारको लागि उपयुक्त हुने खालका तालिम मात्रै नभएर विदेशी रोजगारदाताको माग र आवश्यकता अनुरूप पनि हुने खालको अलिक दक्ष जनशक्ति चाहिँ पठाउनु पर्छ भन्ने चाहिँ हाम्रो सोच रहेको छ। त्यही अनुरूप चाहिँ क्रमशः पाठ्यक्रमहरू, मापदण्डहरू परिमार्जन गर्ने, त्यसलाई अद्यावधि गर्ने काम पनि भइरहेको छ र कतिपय विषयमा त्यो बमोजिमको जिम्मेवारी पाउनको लागि केही नीतिगत निर्णय हुन पनि आवश्यक छ। त्यसको लागि पनि हामीले चाहिँ मन्त्रालयमा चाहिँ आफ्नो प्रक्रियागत हिसाबले चाहिँ आग्रह गरेका छौँ र मन्त्रालयले पनि यो बारेमा चाहिँ प्रक्रिया सुरु गरेको जानकारी छ हामीलाई। खास गरी चाहिँ अब यो वैदेशिक रोजगारीमा जाने क्रम पनि निरन्तर रहेको, केही समयसम्म चाहिँ यो निरन्तरै जारी रहने पनि देखिएको छ कि हाम्रो आन्तरिक श्रम बजार पनि त्यति सुदृढ भइ नसकेको अथवा हाम्रो चाहिँ प्रत्येक वर्ष हाराहारी 5 लाखको सङ्ख्यामा श्रम बजारमा नयाँ जनशक्ति चाहिँ थपिँदै जान्छ, त्यसलाई चाहिँ यहीँ कन्ज्युम गर्न पनि कठिन हुने भएको र विविध कारणले गर्दा वैदेशिक रोजगारीलाई अझ मर्यादित, सम्मानित, व्यवस्थित बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अलि दक्ष चाहिँ कामदार पठाउन सकियो भने वैदेशिक रोजगारी अलिकति चाहिँ आकर्षक पनि हुने, मर्यादित पनि हुने, त्यसले चाहिँ रेमिटेन्स परिचालनमा पनि चाहिँ उल्लेखनीय योगदान पनि दिने भएकोले आवश्यक छलफल, आवश्यक योजना, आवश्यक चाहिँ रणनीति, आवश्यक कार्यक्रम बनाउने चरणमा छौँ।
प्रतिष्ठानले चालु आर्थिक वर्षमा करिब 7,000लाई तालिम दिने लक्ष्य लिएको छ। हाल निशुल्क प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गर्न लागेको निर्देशक लामिछानेले बताउनुभयो। यही वैशाख 14 गतेदेखि काठमाडौँ, चितवन र पोखरामा प्रतिष्ठानले तालिम सञ्चालन गर्दैछ। प्रतिष्ठानको वार्षिक कार्यक्रम र चालु आर्थिक वर्षको कार्यक्रमबारे जानकारी दिँदै पुनः निर्देशक लामिछाने।
श्रम बजारको माग अनुरूप विभिन्न खालका आधारभूत तथा क्षमता अभिवृद्धि अथवा बेसिक तथा एडभान्स प्रकृतिका तालिमहरू सञ्चालन गर्ने गर्छ। त्यो सँगसँगै उद्यमशीलता विकास सम्बन्धी तालिमहरू पनि सञ्चालन गर्ने गर्छ र अब त्यसै गरी दक्ष प्रशिक्षक उत्पादनको लागि प्रशिक्षक प्रशिक्षण TOT पनि सञ्चालन गर्ने गर्छ। तालिमको प्रभावकारिता अभिवृद्धि गर्नको लागि तालिम प्रभावकारिता अध्ययन, उपयुक्त तालिमको पाठ्यक्रम अथवा विषय पहिचान गर्नको लागि तालिम आवश्यकता पहिचान कार्यक्रम गर्ने गर्छ। त्यो बाहेक वैदेशिक रोजगारीमा जाने कतिपय मुलुकमा जाने कामदारहरूलाई उनीहरू जानु पूर्व प्री डिपार्चर ओरिएन्टेसन प्रोग्राम पनि हामी चलाउने गर्छौँ। केही समय अगाडि हामीले इजरायल जाने कामदारहरूको लागि सञ्चालन गरेका थियौँ। केही महिनादेखि चाहिँ लगातार हामीले प्रत्येक साता 175 जनाको दरले पूर्व प्रस्थान अभिमुखीकरण कार्यक्रम अथवा pre departure orientation training program चाहिँ सञ्चालन गर्दै आएका छौँ र यो वर्ष झन्डै झन्डै 7000को वरिपरिमा चाहिँ हाम्रो लक्ष्य छ। यो अवधिसम्म आउँदाखेरि चाहिँ तपाईँसँग भन्दा सम्पन्न भएको र सम्पन्न हुने प्रक्रियामा रहेको गर्दा 75% जति चालु तालिमहरू र सम्पन्न भएका तालिमहरूको सङ्ख्या पनि जोड्दा सिप लिएर एउटा योग्यता हासिल गरिसकेका प्रशिक्षकहरूलाई उनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि, उनीहरूको थप सिप ज्ञान र एटिच्युडमा चाहिँ सुधार गर्नको लागि हामीले प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने गर्छौँ। छोटो समयको हुन्छ त्यो, 10 दिने हुन्छ त्यो। र अहिले हामीले सूचना निकालिसकेका छौँ। सूचना निकालेर पनि चाहिँ निवेदनहरू कलेक्सन भएको छ। त्यसको लागि अहिले हाम्रो लक्ष्य यो वर्ष 80 जना छ। जेठको पहिलो हप्तादेखि नै ती तालिमहरू सञ्चालन गर्छौँ।
तर निशुल्क तालिमहरूमा पनि सहभागीको आकर्षण भने बढाउन सकिएको छैन। सरकारी तथा गैर सरकारी निकायबाट सञ्चालन हुने निशुल्क तालिममा आकर्षण कसरी बढ्ला?
हजारौंको चाहिँ जुन बेरोजगार युवाहरूको पंक्ति छ, विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूबाट सञ्चालन हुने तालिमहरूमा चाहिँ आकर्षण बनाउन सकिएको छैन। मेरो चाहिँ के आग्रह छ भने पहिला त त्यस्तो पंक्तिलाई हामीले सँगसँगै सिप विकास तालिम मात्रै होइन, उद्यमशीलता तालिम पनि उनीहरूलाई दिनुपर्ने हुन्छ। र उद्यमशीलता तालिमले मान्छेलाई रोजगारीप्रति अथवा स्वरोजगारीप्रति उनीहरूलाई उत्प्रेरित गर्ने, यहीँको सम्भावनालाई अधिकतम रूपमा चाहिँ उपयोग गरेर यहीँ जीविकोपार्जन गर्न सक्ने अवसरहरूलाई चाहिँ उनीहरूलाई त्यो बाटो देखाउने त्यो कुरा पनि हुन्छ। हामीले अहिलेसम्म सिकाएको चाहिँ पनि समीक्षा गर्दै श्रम बजारको माग अनुरूप चाहिँ उनीहरू सजिलै रोजगारीमा जान सक्ने गरी तालिमको गुणस्तर चाहिँ अभिवृद्धि गर्न बाँकी छ। त्यसको लागि चाहिँ आवश्यक मापदण्ड, आवश्यक पाठ्यक्रम, प्रशिक्षणका विधिहरू, प्रशिक्षणको अवधि लगायत जे जे कुराहरू चाहिँ ग्याप छ त्यो पूर्ति गर्ने गरी चाहिँ रोजगारी र सिप विकास तालिमलाई आपसमा आबद्ध गर्दै लानुपर्छ। हाम्रा यहीँका उद्यमी व्यवसायीहरूसँग, यहीँका कम्पनीहरूसँग पनि साझेदारी गरेर उनीहरूको चाहिँ आवश्यकता अनुरूप हामीले समन्वय गरेर आगामी दिनमा तालिमहरूलाई प्रभावकारी बनाउँदै लग्यौँ भने व्यवहारमा तालिमको प्रभावकारिता देखिँदै गएपछि तालिम प्रतिष्ठान लगायत अन्य सरकारी गैर सरकारी निकायहरूमा तालिम दिनेहरूको चाहिँ त्यो आकर्षण, त्यो सङ्ख्या पनि वृद्धि हुँदै जानेछ र लाभान्वित उनीहरूको सङ्ख्या पनि वृद्धि हुँदै जान्छ भन्ने मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानका कार्यकारी निर्देशक प्रेमलाल लामिछाने।
के तपाईलाई वैदेशिक रोजगारीका लागि कसैले अलपत्रमा पारेको छ कि ठगीमा पर्नुभयो? वैदेशिक रोजगार सम्बन्धी विभिन्न समस्या तथा अप्ठ्यारोमा पर्नु भएको वा पुष्टि हुने सूचना प्राप्त गर्नुभएको छ भने त्यस्तो कार्यमा संलग्न कम्पनी वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सहयोग गर्नुहोस्। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको सचिवालयको मोबाइल नम्बर 9823256704, 9823256706 र मन्त्रालयमा रहेको कल सेन्टरको 1141 मा सिधै सम्पर्क गरी गुनासो र समस्या टिपाउन सक्नुहुनेछ।
कार्यक्रममा अब अधिवक्ता एवं सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल NNSM का महासचिव कृष्णप्रसाद न्यौपानेसँगको कानुनी कुरा सुनाउँदैछौँ। वैदेशिक रोजगारीमा जाने श्रमिक विभिन्न बहानामा ठगीमा परेका घटना त हामीले सुन्दै र देख्दै आएका छौँ। एउटा काम भनेर अर्को काम लगाएको घटना, म्यानपावरबाट ठगीमा परेको घटना आदिबारे कानुनी सहायताका लागि दिनहुँजसो वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार कार्यालय र श्रम कल सेन्टरमा बुझ्नेहरूको फोन आउने गरेको र व्यक्ति स्वयं उपस्थित हुने गरेका छन्। अझ पछिल्लो समय विकसित मुलुकहरूमा लैजाने भन्दै एजेन्टले पैसा ठगेर भागेका उजुरी आउने क्रम बढेको अधिवक्ता कृष्णप्रसाद न्यौपाने बताउनुहुन्छ। विदेश जाने चक्करमा सजिलै ठगी किन हुन्छ, यसबारे हामीले बुझ्न जरुरी छ, ताकि बेलैमा सजग हुन सके फुर्सदमा पछुताउन नपरोस्। वैदेशिक रोजगार सम्बन्धी कस्तो कानुनी व्यवस्था छ त? अधिवक्ता न्यौपाने भन्नुहुन्छ।
वैदेशिक रोजगार सम्बन्धी छुट्टै हाम्रो कानुनी व्यवस्था छ, छुट्टै अदालत छ, उजुरी गर्ने निकाय छुट्टै छ, वैदेशिक रोजगार सम्बन्धी कसुर फौजदारी मुद्दा अन्तर्गत पर्छ र यो प्रहरीलाई भयसरहको अधिकार सहितको अधिकार प्रत्यायोजन गरेको छ। यसको अनुसन्धानमा वैदेशिक रोजगार विभागलाई र वैदेशिक रोजगार विभागमा यसको उजुरी लाग्छ र यसको उजुरी जिल्ला प्रशासन कार्यालयमा पनि दिन सकिन्छ। तर जिल्ला प्रशासन कार्यालयमा दिएको उजुरी जिल्ला प्रशासन आफैले छानबिन गर्ने, अनुसन्धान गर्ने, न्याय निरूपण गर्ने काम गर्दैन। तर संस्थागत उजुरीमा वैदेशिक रोजगारमा उजुरी दिइन्छ। सिडिओ कार्यालयमा दिइने उजुरी पनि सिडिओले वैदेशिक रोजगार विभागमै पठाइदिन्छ त्यो मुद्दाको निर्णयको लागि। तर सिडिओलाई चाहिँ मेलमिलापसम्म गर्ने अधिकार छ कानुनले। र अब यता वैदेशिक रोजगार विभागले चाहिँ संस्थागत प्रकृतिका उजुरीहरू जो मेन पावरसँग सम्बन्धित छन्, तलब सेवा शर्त सुविधासँग सम्बन्धित विषय छन्, तिनीहरू चाहिँ वैदेशिक रोजगार विभागले नै निर्णय गर्छ। वैदेशिक रोजगारका सन्दर्भमा भएका कसुरहरू छन् जो कैद नै हुने खालको कसुरहरूमा चाहिँ वैदेशिक रोजगार विभागले त्यो मुद्दामा अनुसन्धान गर्छ। त्यो अनुसन्धान गर्दा उसलाई प्रहरीलाई जति अधिकार छ अनुसन्धान गर्दा त्यति नै अधिकार त्यो वैदेशिक रोजगार विभागलाई छ र त्यो अनुसन्धान गरिसकेपछि वैदेशिक रोजगार विभागले नै वैदेशिक रोजगार न्यायाधिकरणमा प्रतिवादी उप मुद्दा दर्ता गर्छ र वैदेशिक रोजगार न्यायाधिकरण जो काठमाडौँमा छ उसले चाहिँ त्यो मुद्दामा चाहिँ निर्णय सुनाउँछ। र यस्तो मुद्दामा जो वैदेशिक रोजगार कसुर सम्बन्धी मुद्दामा 3 वर्षदेखि 7 वर्षसम्म कैद हुन्छ, 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिमाना हुन्छ प्रतिवादीलाई। पीडितको जति रकम उहाँको क्षति भएको त्यतिको डेढी भनेको मतलब 1 लाख रुपियाँ क्षति भएको रहेछ भने 1.5 लाख रुपियाँ चाहिँ उहाँहरूले भरि पाउने गरी चाहिँ फैसला हुने गरेको छ र कानुनमा त्यही व्यवस्था छ।
व्यक्तिगत र संस्थागत गरी दुई माध्यमबाट वैदेशिक रोजगारीमा जान सक्ने, जान मिल्ने प्रावधान छ हैन? यो प्राय कुन माध्यमबाट जानेहरू बढी ठगिएको पाउनुहुन्छ?
संस्थागत रूपमा पनि धेरै ठगीहरू छन्, तर त्यो संस्थागत कसुरहरूमा चाहिँ कस्तो प्रकृतिको पाइन्छ भने विदेश पैसा लियो मेन पावर कम्पनीले विदेश पठाइदिएन भन्ने एउटा खाले, र मेन पावर कम्पनीले पैसा लिएर विदेश पठाइदिए पनि भनेको काम, तलब, सेवा शर्त सुविधा पाइएन भन्ने खाले होइन, या मलाई कामै नदिकन फर्काइदियो भन्ने खालका उजुरीहरू पर्छन्। र अर्को प्रकृतिका जुन यहाँले भन्नुभयो व्यक्तिगत प्रकृतिका उजुरी चाहिँ व्यक्तिले वैदेशिक रोजगारमा पठाइदिन्छु भनेर ठगी गरेका, चिटिङ गरेका उजुरीहरू छन्। खास गरी खाडी राष्ट्र बाहेकका देशहरूमा चाहिँ पठाइदिन्छु भनेर ठुलो भोलममा चाहिँ नै पैसा लिने, धेरै लाखौँ लाख पैसा लिने र ठग्ने प्रकृतिका उजुरीहरू र त्यस्ता मुद्दाहरू पनि प्रशस्तै छन्। तर तुलनात्मक रूपमा धेरै उजुरी त म्यानपावर कम्पनीसँग सम्बन्धितै देखिन्छन्।
ठग्न सजिलो र ठगीमा पर्ने चाहिँ प्रायजसो यो ऋण काटेरै जाने मात्र पनि देखिन्न नै। यहाँहरूको अनुभवमा चाहिँ ठग्न सजिलो प्राय कस्ता ग्रुपहरू अथवा को हुँदो रहेछ?
अलिकति मिडिल क्लासको मान्छे जो साउदी अरब, कतार अथवा खाडीका देश र मलेसिया जाँदैनन्, अलिकति पढे लेखेका पनि छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ ठगहरूले के भन्छन् भने म अमेरिकामा काम लगाइदिन्छु, क्यानाडामा काम लगाइदिन्छु, अफ्रिकामा काम लगाइदिन्छु, युरोपका विभिन्न देशहरूमा काम लगाइदिन्छु, यस्तो यस्तो छ भन्ने, जहाँ ट्रान्जिट कन्ट्रीहरूलाई चाहिँ बिना भिसा, अनएरेबल भिसामा लगेर तिनीहरूलाई चाहिँ नि त्यहाँ स्मग्लिङ गर्नको लागि सजिलो हुन्छ, त्यस्ता देशहरू उनीहरूले छान्छन् र ती देशहरूमा पठाइदिन्छु, काम लगाइदिन्छु भनेर खुलेआम कन्सल्टेन्सीका नाममा विभिन्न नाम मान्छेहरू संस्थाहरू खुलेका छन्, व्यक्तिहरूले त्यसरी ठगिरहेका छन्। एकदम रेयर चाहिँ खाडी र मलेसिया जानेमा व्यक्तिगत रूपमा ठगिएका छन् होइन, तर व्यक्तिगत रूपमा ठगिने ठुलो भोलम र ठुलो भोलमको चाहिँ तपाईँको आर्थिक कारोबार चाहिँ खाडी बाहेकका देशहरूमा पठाइनका लागि चाहिँ ठगिएको धेरै सङ्ख्या चाहिँ छ। व्यक्ति कसैले म तपाईँलाई युरोप, अमेरिका लगायतका खाडी बाहेकका देशमा चाहिँ ठुलो पारिश्रमिक हुने काममा पठाइदिन्छु भनेर कसैले भन्छ भने चाहिँ यो गलत हुनसक्छ है भनेर चाहिँ उहाँहरूले एकचोटि थिङ्क गर्नुपर्छ र उहाँ मात्रै प्रोसेस चाल्नुपर्छ भन्ने लाग्छ। वैदेशिक रोजगार विभागको वेबसाइटमा उहाँहरूको नाम हुन्छ म्यान पावर कम्पनीको, हेर्न सक्नुहुन्छ उहाँहरूले। त्यो वेबसाइटमा गएर हेरेर कुन म्यान पावरले विगतमा कुन कुन देशमा, जस्तै उहाँहरूले विगतमा भएको प्रगति विवरणमा हेर्नु कुन म्यान पावरले कुन देशमा कुन महिनामा कति कामदार पठायो भन्ने कुरा पनि त्यहाँ देखिन्छ विवरणमा, प्रगति विवरणमा हेऱ्यो भने। र त्यसबाट पनि हामी चाहिँ नि म्यान पावर कम्पनीलाई समात्न सक्छौँ र उहाँहरूलाई सम्पर्क गरेर जान सक्छौँ। त्यसो हुनाले यहाँ सुनिरहनु भएको छ यो रेडियो नेपालमा, उहाँहरू कसैले पनि चाहिँ के भने नचिनेको व्यक्तिले कसैले म विदेश पठाइदिन्छु, इजाजत पत्र नलिएको व्यक्तिले म विदेश पठाइदिन्छु, काममा लगाइदिन्छु भन्यो भने त्यसमा विश्वास नगर्नुहोला भन्ने मेरो अनुरोध छ। वैदेशिक रोजगार विभाग छेउमा पिपल फोरमको अफिस छ, र त्यहाँ चाहिँ हामीले निशुल्क कानुनी सहायता दिन्छौँ। तपाईँहरू वैदेशिक रोजगारको सिलसिलामा कानुनी समस्यामा पर्नुभएको छ भने हामीले निशुल्क कानुनी सहायता दिन्छौँ, तपाईँहरूको एक पैसा पनि खर्च लाग्दैन। र विभिन्न जिल्लाहरूमा सूचना केन्द्रहरू छन्। वैदेशिक रोजगारमा धेरै जसो जाने जिल्लाहरूको सदरमुकाममा सूचना केन्द्रहरू छन्। सूचना केन्द्रमा यहाँहरूले गएर बुझ्नुभयो भने कहाँ जाने भनेर भन्नुभयो भने उहाँहरूले पनि बताइदिन सक्नुहुन्छ।
कतिको यो सहज पाउनुहुन्छ उहाँहरूले न्याय पाउने तरिका?
हजुर, उहाँहरूलाई के छैन भनेदेखि यो वैदेशिक रोजगार कसुर फौजदारी कसुर भए पनि वैदेशिक रोजगार विभागमा फलोअप गर्न चाहिँ परिवारको कुनै सदस्यलाई अख्तियारी दिएर पठायो भने विभागले अख्तियारी लिएर आएको सदस्यको कुरा सुन्छ र उहाँहरूलाई जिम्मेवारीसहित पठाएको छ भने पाउने क्षतिपूर्ति पनि उहाँलाई दिलाइदिने व्यवस्था गरेको छ। त्यसो हुनाले वैदेशिक रोजगार कसुरमा ठगिने व्यक्ति फेरि पनि अर्को देशमा गइरहनु भएको छ भने परिवारको कोही व्यक्तिलाई यहाँले चाहिँ वारेसनामा दिएर जान सक्नुहुन्छ र त्यो चाहिँ वारेसनामा नजिकको वकिलको कार्यालयमा गएर बनाउन सकिन्छ, हैन। प्लस अर्को कुरा चाहिँ के भने तपाईँ वारेस वा स्वयं पीडित व्यक्ति उजुरकर्ता चाहिँ वैदेशिक रोजगार विभागमा आएर मुद्दामा फलोअप गर्नु भएन भने स्वाभाविक रूपले त्यो मुद्दामा छिटो न्याय पाइँदैन। त्यसो भएको हुनाले न्याय प्राप्त गर्नको लागि चाहिँ उहाँहरू निरन्तर आफ्नो केसमा चाहिँ फलोअप गर्नुपर्छ भन्ने लाग्छ। र अब यहाँ काठमाडौँमा आइरहन समस्या हुँदाखेरि काठमाडौँमा बस्ने कोही आफन्तलाई चाहिँ वारिसनामा दिन पनि सकिन्छ।
कम्तीमा पनि यी कुराहरू चाहिँ भुल्नु हुँदैन है, झुक्किएर पनि गर्नु हुँदैन भन्ने यहाँको सल्लाह केही छ?
तपाईँलाई त म त पहिले के भन्छु भनेदेखि यहाँले चाहिँ पहिले कुनै एउटा सिप सिकेर बसिरहनु भएको छ भनेदेखि चाहिँ त्यही सिपमा चाहिँ तपाईँले जब खोजी गर्नुभयो, रोज आफू जागिर चाहिँ खोजी गर्नुभयो भने पाउन सक्नुहुन्छ। र खास गरी मलेसिया र साउदी जस्ता देशहरूमा कस्ता कस्ता काममा चाहिँ नि काम पाइन्छ भन्ने कुरा चाहिँ तपाईँलाई सूचना केन्द्रहरूमा पनि जानकारी प्राप्त हुन सक्छ। सिपै नभएका व्यक्तिहरू छन्, उहाँहरू मात्रै हो समस्यामा पर्ने विदेश गएर पनि, त्यसो हुनाले सिप लिएर जानुपर्छ भन्ने हाम्रो एउटा कुरा हो। र अर्को कुरा चाहिँ तपाईँले विदेश जाँदाखेरि एक कपी जति पनि डकुमेन्टहरू हुन्छ, कागजात, तपाईँको करारपत्र, इन्सुरेन्सको कागजहरू, सबै कागजहरू एक प्रति चाहिँ घरमा राखेर घरको परिवारको सदस्यलाई छोडेर जानुपर्छ। विदेशमा चाहिँ अब खास गरी साउदी अरब लगायत खाडीका देश र मलेसियामा चाहिँ आन्दोलन गर्ने अथवा माग गर्ने, हडताल गर्ने त्यो त्यति राम्रो मानिँदैन। अथवा आफूलाई समस्या पर्दाखेरि उजुरी चाहिँ गर्न सक्नुहुन्छ, मानवाधिकार आयोग लगायतको त्यहाँको कोर्टहरू हुनसक्छ, त्यहाँ उजुरी गर्न सक्नुहुन्छ, हाम्रो एम्बेसीमा आएर भन्न सक्नुहुन्छ। सम्बन्धित देशको चाहिँ लेबर कोर्टहरू हुनसक्छ, त्यहाँ उजुरी गर्ने, त्यहाँ लेबर कोर्ट कहाँनिर छ भन्ने हाम्रो एम्बेसीमा परामर्श गर्यो भने पनि उहाँहरूले बताइदिन सक्नुहुन्छ। र त्यहाँ उजुरी मात्रै दिनको लागि चाहिँ अब आफैले लेखेर उजुरी दिन पनि सकियो, होइन, अथवा हाम्रो त्यहाँको जाने बुझेको कोही मान्छेलाई भनेर पनि भन्न सकियो सामान्य उजुरी। अब लयरै हायर गर्ने खालको अब फौजदारी, गम्भीर प्रकृतिका फौजदारी अपराध को सन्दर्भमा चाहिँ हाम्रो हरेक दूतावासमा खाडी र मलेसियामा चाहिँ हाम्रो सरकारले त्यहीँको लयर हायर गरेर मुद्दा लडिदिने व्यवस्था छ। त्यसो भएको हुनाले हाम्रो एम्बेसीमा चाहिँ उहाँहरूले सम्पर्क गर्नुभयो भने, उहाँहरूको परिवारले सम्पर्क गर्नुभयो भने चाहिँ हाम्रो एम्बेसीले चाहिँ मुद्दा लडिदिनको लागि त्यहीँको वकिलहरू, स्थानीय वकिलहरूसँग सम्पर्क गरेर मुद्दा लडिदिने व्यवस्था चाहिँ गरेको छ।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता एवं सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल एनएनएसएमका महासचिव कृष्ण प्रसाद नेउपाने।
वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141मा निशुल्क फोन गर्न सक्नुहुन्छ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ। सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला।
अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक पर्ने विभिन्न सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।